हात पनि कति काट्छ होला दिदी कोही बेला त।
काट्छ नि, धागोले काट्छ नि।
अन्त धागो यस्तो कडा छ अनि
पढ्ने बेला हुर्कीको पुच्छर हल्लाएर त्यस्तै।
दुःख पाइहाल्छ नि होइन।
होइन नि, पैसा कमाउनको लागि पढ्नै पर्छ भन्ने होइन नि त दिदी।
के दुःख भन्नु तपाईँहरूलाई, बसी बसी
हामीले भनेको जति पाएन नि त बाबु।
हातमा सिप चाहिँ हुनुपर्छ कि मान्छे बाँचिन्छ बाँचिन्छ हो नि।
बसी बसी काम गर्नु भएको छ, के खोज्नु यहाँ भन्दा
हातमा सिप त
अब अलिकति अलिकति पैसा भयो भने आफैले खोलेर बस्दा नि भयो,
मान्छेमा।
त्यो त हो।
हुन्छ नि बाबु,
तर हातमा चाहिँ सिप हुनु पऱ्यो नि।
साह्रै झ्याउ के
बेसी काम गर्नु पाए त बरु ठिकै हुन्छ होला।
ऊ के अरे बिहान बेलुका रातिसम्म बुन्नुभन्दा कति लाग्छ एउटा गलैचा तपाईँहरूलाई लगभग?
सरासर बुन्यो भने यस्तै 1 महिना 4 दिन 5 दिन लाग्छ।
एक महिना 4 दिन 5 दिन ठिकै रहेछ त।
लाग्छ त्यति त।
महिनामा 17-18 हजार, तर बिहान बेलुका दिउँसो सबै गएको हुन्छ नि झन् त।
हाम्रो सरले त फेरि युट्युबमा हालिदिन्छ त दिदीहरूको भिडियो त फेरि युट्युब इन्टरनेटमा।
केमा अरे?
सरासरी यही काम मात्रै गऱ्यो भने त्यति लाग्छ, नभए त लाग्छ।
मलाई चाहिँ 4 महिना हो।
4 महिना तपाईँले भन्नुभयो मात्रै नि।
4 महिना त लाग्दैन
अरे गाई
जे सरासर काममा खट्यो भने चाहिँ एक महिनामा सकिन्छ होला।
1 महिना सक्छ। सरासर खट्यो।
मेरो त ठिकै 4 महिना सिद्धिन एक महिना हुन लाग्यो, हाफ भर्खर हुन लागेछ।
कसको? तपाईँले त के कुरा गर्नु? ए
के खानु भएको छ यस्तो
चुरोट खाने पैसा नपुग्ने भएछ, मैले यसो हिसाब गरेर।
घटाउनु पर्छ नि, चुरोटको दाम पनि बढाइरहेको छ यो चैतदेखि।
हो र
लु त
ए ए ए ए
देखिरहेको
कस्तो हुन्छ भनेर खाएको
फेरि कहाँ जान्छ भनेर थाहा छ तिमीलाई?
के
भिडियो कहाँ जान्छ भनेर थाहा छ? युट्युब।
के फरक पर्दैन युट्युबमा गएर के फरक
ए हो,
म एक हार पुर्याउनु यति गाह्रो हुँदो रहेछ।
फेसबुकमै जानु होला।
एक हात
हो नि, गाह्रै हुन्छ नि। धागो 15वटा कलर खेलाउनु पर्छ।
आमा 15वटा हो।
मासु खायो
धागो छान्दा छान्दै दिन जान्छ अनि।
मिठो रहेछ, त्यो मासु मिठो रहेछ।
के ए खाएको छैन?
सोगा बुढादेखि ल्याइदियो अरे।
सोगा
अनि के मसिनो ल्याएर सबै ढुङ्गा ढुङ्गा सोगा मलाई पनि थाहा छैन। अलिक मसिनो छ कि अब म पछि घर आउनु ल्याइदिन्छ।